नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरीको बराह क्षेत्र नगरपालिकाले बजार क्षेत्र अनुगमनलाई तीव्रता, 3 पसललाई 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना। धरान 6 पानबारीमा शनिबार राति एक महिलाले आत्महत्या गरेको विषयलाई लिएर एक युवा पक्राउ। आत्महत्या दुरुत्साहनको मुद्दामा सुनिल बस्नेत पक्राउ। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला। आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिँदै। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले ओह्रालो। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लियो। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दोहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिकामा दसैँ तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने कार्यपालिकाको बैठकमा यस्तो निर्णय। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम। धरानमा प्रभात फेरीसहित तपाईको मास्क खोइ कार्यक्रम। र भानु सब्जी तथा फलफूल व्यवसाय समितिको 34औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। सुनसरीको बराह क्षेत्र नगरपालिकाले बजार क्षेत्र अनुगमनलाई तीव्रता दिएको छ। बराह क्षेत्र नगरपालिका वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभाग लगायतका सरकारी निकायहरूले संयुक्त बजार अनुगमन संयन्त्र बनाएर बजार अनुगमन गरेको हो। बराह क्षेत्र 6 को मुख्य बजार अनुगमन गर्दा 3वटा पसलमा 1000 देखि 5000 सम्म जरिवाना गरेको छ। भट्टराई किराना पसल, काफ्ले स्टोर र तनिसा किराना पसललाई 1000 देखि 5000 जरिवाना गरिएको बराह क्षेत्र नगरपालिकाकी कार्यवाहक मेयर तथा बजार अनुगमन संयोजक कमला मगरले बताउनुभयो। बजार अनुगमन निर्देशिका 2069 साथै उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम गैर कानुनी कार्य गरेको पाइएपछि कारवाही गरिएको हो। मिठाई पसल, होटलका खाद्यान्न मात्र नभएर मासु, फलफुल, जुस, चामल, दाल जस्ता खाद्य वस्तुको गुणस्तर पनि मापन गर्ने उपभोक्ता मञ्चका अध्यक्ष अजय देवले बताउनुभयो। धरान 6 पानबारीमा शनिबार राति एक महिलाले आत्महत्या गरेको विषयलाई लिएर एक युवा पक्राउ परेका छन्। आत्महत्या दुरुत्साहनको आरोपमा धरान 6 पानबारीका 24 वर्षीय सुनिल बस्नेतलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरका अनुसार सोही ठाउँकी 25 वर्षीय महिला मनिषा मगरले झुन्डिएर आत्महत्या गरेको विषयलाई लिएर बस्नेतलाई पक्राउ गरिएको हो। मृतकको माइती पक्षले उजुरी दिएको आधारमा नियन्त्रणमा लिएको थियो। मृतक मनिषा र सुनिलबीच सानै उमेरदेखि प्रेम सम्बन्ध रहेको भए पनि करिब 8 वर्ष अघि मनिषाले झापाका युवासँग बिहे गरेकी थिइन्। उनीहरूको एक 7 वर्षीय छोरा पनि छ। तर बिहे भए पनि सुनिलले मनिषालाई श्रीमानलाई छाडेर आएमा आफूले बिहे गर्ने बताएपछि 2 वर्ष अघि श्रीमानलाई छाडेर माइतीमा बस्दै आएको माइती पक्षको भनाइ छ। डीएसपी कुँवरले पनि दुईबीच प्रेम सम्बन्धको आशंका रहेकाले अनुसन्धानको क्रम जारी रहेको बताउनुभयो। मृतक मनिषा काठमाडौँमा बस्दै आएको भए पनि केही समय अघि पानबारी आएकी थिइन्। उनी घटनाको अघिल्लो दिन सुनिलको घरमा भित्रिनका लागि गएको भए पनि परिवारले अस्वीकार गरेका कारणले आत्महत्या गर्न पुगेको पीडित पक्षको भनाइ छ। यता धरान 6 का वडाध्यक्ष भुवन सिंह बस्नेतले घटना हुने अघिल्लो रात भित्रिन आएकाले आफूले भोलिपल्ट बसेर छलफल गर्ने भनी बताउँदा समेत ढिट गरेर बसेको बताउनुभयो।
घटना पश्चात सुनिलमाथि हातपात र उनको घर तोडफोडको प्रयास भए पनि प्रहरीको उपस्थिति भएकाले कुनै अप्रिय घटना हुन पाएन। वडाध्यक्ष बस्नेतले घटनाका आरोपित युवाले गल्ती गरेको भए सजाय भागीदार हुनुपर्ने बताउनुभयो। उहाँले घटना पश्चात मात्रै बालापनदेखिकै प्रेम सम्बन्धबारे बाहिर आएको पनि बताउनुभयो। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला परेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षक कार्यालय भन्दा 500 मिटरको दूरीमा मकुना आइतबार बिहान मृत अवस्थामा भेटिएको स्थानीय प्रत्यक्षदर्शीले जानकारी गराएका छन्। विगत केही वर्ष यता 23 जनाको ज्यान लिएको थियो। मकुना हात्तीलाई स्थानीयले ज्यानमारा उपनाम दिएका थिए। घटनास्थलमा अहिले आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिइरहेको जनाइएको छ। केही समय अगाडि नजिकका बस्तीमा निस्किएर मानिसहरूको ज्यान लिएको भन्दै सुनसरी प्रशासनले हात्ती मार्ने योजना अगाडि ल्याएको थियो, तर सर्वत्र विरोधपछि प्रशासन आफ्नो निर्णयबाट ब्याक भएको थियो। मकुना दारा नभएको कोशी टप्पुमा पाइने भाले हात्ती हो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार हुने साताको पहिलो दिन नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लिएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 11.07 अङ्कले घटेर 485.98मा झरेको छ। कुल 232 कम्पनीको 89,48,937 किता सेयर 4 अर्ब 11 करोड 38 लाख 14,246 मूल्य मात्रै कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार भएका 13वटै उपसमूहको सेयर ओह्रालो लागेको छ। बैंकिङ 29.36, व्यापार 56.63, होटल तथा पर्यटन 102.82, विकास बैंक 138.41, जलविद्युत 111.61, वित्त 97.12, निर्जीवन बिमा 188.5, उत्पादन 107.45, अन्य 33.92, लघुवित्त 69.39, जीवन बिमा 272.14, सामूहिक लगानीको 0.17 र लगानी 3.33 बिन्दुले घटेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको ज्यान गएको छ। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार शनिबार तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दुहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना हुँदा एक बालकसहित 5 जनाको ज्यान गएको हो। लालीगुराँस नगरपालिका 4 बसन्तपुर फुलेकको भित्री सडकमा को 2 त 8436 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकभन्दा 30 मिटर तल खस्दा सोही ठाउँ 5 बस्ने करिब 22 वर्षका ट्र्याक्टर चालक पञ्चबहादुर मक्रान्तिको घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै ट्र्याक्टरमा सवार सोही ठाउँका 15 वर्षीय खेम सार्कीको उपचारको क्रममा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। उक्त ट्र्याक्टरमा सवार म्याङलुङ नगरपालिका 7 का 17 वर्षीय दावा शेर्पा गम्भीर घाइते बनेका छन् भने लालीगुराँस 4 का 23 वर्षीय पवन राई सामान्य घाइते बनेका छन्। घटनास्थल तेह्रथुम बजारबाट 10 किलोमिटर पूर्वमा पर्छ। त्यस्तै सुनसरीको दुहबी नगरपालिका 10 भित्री सडक खण्डमा को 19 प 508 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठक्कर खाँदा चालक सोही ठाउँ 11 बस्ने 45 वर्षीय ईश्वरचन्द माझी चौधरीको उपचारको क्रममा मृत्यु भएको हो। उनको विराट टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। दुहबी 9 सोनापुरमै ना 5 ख 4513 नम्बरको यात्रुवाहक बसले बाटो काट्ने क्रममा पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्री बेलबारी नगरपालिकाका 72 वर्षीय पवनलाल चौधरीको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते बनेका उनलाई उपचारको लागि विराट अस्पतालमा पठाइएको थियो, त्यही मृत्यु भएको छ। बस र बसका चालक सप्तरी सप्तकोशी नगरपालिका 5 का 44 वर्षीय रोहित बहादुर विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै मोरङ विराटनगर महानगरपालिका 14मा बाटोमा पार्किङ गरी राखेको को 1 ख 4350 नम्बरको सिटी सफारीले लागेर 9 महिनाका सुनिल महतोको मृत्यु भएको हो। 2.5 वर्षीय दाजु अनिल महतो सिटी सफारीमा खेल्ने क्रममा सिटी आफै अगाडि बढ्दा सुनिललाई लाग्न पुगेको थियो। सुनिलको न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएको हो। तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिकामा दशैं तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने भएको छ। कोरोना भाइरसका कारण शैक्षिक क्षेत्रमा असर पुगेकाले गाउँपालिकामा रहेको विद्यालयलाई सञ्चालन गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत सन्तोष दर्जीले बताउनुभयो। मेन्छ्याम गाउँ कार्यपालिकाको आइतबार बसेको बैठकले विद्यालय सञ्चालन गर्ने निर्णय गरेको हो। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम गरेको छ। 1 नम्बर प्रदेश कार्यालय विराटनगरले यात्रु सहायता कक्ष स्थापना गरेको छ। चाडपर्वलाई लक्षित गर्दै प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीले आइतबार यात्रु सहायता कक्षको उद्घाटन गर्नुभयो। यता धरानमा भने प्रभात फेरी सहित तपाईको मास्क खोइ कार्यक्रमलाई निरन्तरता दिएको छ। संघीय प्रहरी इकाइ कार्यालय सुनसरी धरानको आयोजनामा प्रभात फेरी सहित तपाईको मास्क खोइ अभियानलाई निरन्तरता दिएको हो। प्रहरीले धरान उपमहानगरको कार्यालय अगाडिदेखि भानुचोकसम्म प्रभात फेरी निकालेको थियो। त्यसक्रममा मास्क नलगाउनेहरूलाई मास्क पनि वितरण गरिएको थियो। संघीय प्रहरीका एसपी भीमबहादुर दाहालले प्रहरी दिवसको अवसरमा महामारीलाई मध्यनजर गर्दै तपाईको मास्क खोइ कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले प्रभात फेरी कार्यक्रम गरेको बताउनुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन इटहरी नगर समितिको अधिवेशनले पुण्यप्रसाद सापकोटाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। इटहरीमा सम्पन्न दोस्रो नगर अधिवेशनले समितिको उपाध्यक्षमा शिखर एकाडेमीका सूर्यमणि निरौला, सचिवमा इस्ट वेस्ट पोइन्ट इङ्ग्लिस स्कुलका राजेश कुमार श्रेष्ठ, सहसचिवमा पूर्वाञ्चल हायर सेकेन्डरी इङ्ग्लिस स्कुलका सौधन राई र किड्स ह्याप्पी होम स्कुलकी सञ्चालक रिता भूषाल निर्वाचित हुनुभएको छ। यस्तै कोषाध्यक्षमा सुनसरी किन्डर वर्ल्ड स्कुलका हेमन्त भट्टराई, सहकोषाध्यक्षमा इटहरी नोबेल एकाडेमीका राजेन्द्र श्रेष्ठ निर्वाचित हुनुभएको छ। नवनिर्वाचित कार्यसमितिका पदाधिकारीको पदस्थापना यसै साता गरिने सचिव श्रेष्ठले जानकारी दिनुभयो। प्याप्सन इटहरी नगर समितिमा 100 बढी विद्यालयहरू आबद्ध रहेका छन्। भानु सब्जी तथा फलफुल व्यवसायी समितिको 34औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। धरान 3 को पालिका तरकारी बजार अगाडि आइतबार गरिएको रक्तदान कार्यक्रममा 21 युनिट रगत सङ्कलन भएको अध्यक्ष राजेन्द्र दर्नालले जानकारी दिनुभयो। जिल्ला रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घहरूको पनि साझेदारी रहेको थियो। सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। Nepal life insurance company limited Dharan शाखाले अभिकर्ता पुनर्ताजगी तथा भेटघाट कार्यक्रम शनिबार सम्पन्न गरेको छ। करिब 100 जना अभिकर्तालाई धरान शाखाका प्रमुख युवराज श्रेष्ठले पुनर्ताजगी गराउनुभयो। धरान शाखा अन्तर्गत रहेर काम गर्दै आएका अभिकर्ता बीसी, एजेन्सी म्यानेजर लगायतबाट उत्कृष्ट कारोबार गर्ने उत्कृष्ट 3लाई सम्मानित गरिएको थियो। एजेन्सी म्यानेजरतर्फ प्रथम बनेका अमृतमणि खतिवडा, दोस्रो गोमा कोइराला भण्डारी र तेस्रो हुने ओमप्रसाद ओलीलाई सम्मानित गरिएको छ। त्यस्तै सेल्फ कोडमा प्रथम हुने शशि शाह, दोस्रो गणेश नेपाल र तेस्रो नियमवती कुमारी शर्मालाई सम्मानित गरिएको शाखा प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सुनसरीको बराह क्षेत्र नगरपालिकाले बजार क्षेत्र अनुगमनलाई तीव्र।
तीन पसललाई 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना। धरान 6 पानमरीमा शनिबार राति एक महिलाले आत्महत्या गरेको विषयलाई लिएर एक युवा पक्राउ। आत्महत्या दुरुत्साहनको मुद्दामा सुनिल बस्नेत पक्राउ। सुनसरी र सप्तरी क्षेत्रमा आतंक मचाउँदै आएको मकुना हात्ती मृत अवस्थामा फेला। आरक्षी प्रशासन र नेपाली सेनाको टोली पुगेर मृत्युबारे जानकारी लिँदै। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक हिजो पनि उच्च अङ्कले ओह्रालो। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49मा ओर्लियो। प्रदेश 1 का विभिन्न स्थानमा दुर्घटना हुँदा एक बालक सहित 5 जनाको मृत्यु। तेह्रथुमको लालीगुराँस नगरपालिका, सुनसरीको दोहबी नगरपालिका, मोरङको विराटनगरमा दुर्घटना। तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिकामा दसैँ तिहारको बीचको बिदामा पनि विद्यालय सञ्चालन गर्ने कार्यपालिकाको बैठकमा यस्तो निर्णय। नेपाल प्रहरीको 66औं स्थापना दिवसमा देशभर विविध कार्यक्रम। धरानमा प्रभात फेरीसहित तपाईँको मास्क खोइ कार्यक्रम। र भानु सब्जी तथा फलफुल व्यवसाय समितिको 34औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।